दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय नयाँ हस्तीहरू मिलेपछि पुराना दलहरूको सातो पुत्लो उडेको छ। यता ओलीलाई नहराइकन त चुनाव जितेको मजा नै हुँदैन भन्दै केपी शर्मा ओलीसँग झापामा चुनाव लड्ने बालेन्द्र शाहले चाहना गरेका छन्। बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दै पुराना दल विरुद्धको मोर्चाबन्दी बारे रवि लामिछानेले कति ठूलो घोषणा गरे त यसबारे महत्त्वपूर्ण जानकारी रहेको छ। यता भारतीय नम्बरबाट मेसेज आयो, बङ्गलादेश जस्तै नेपालमा पनि सिदन गुरुङ र रवि लामिछानेमाथि सुरक्षा जोखिम, गोली हान्छौँ भन्दै कसले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेको दोहोरो नीति, एमाले विराटनगरमा आन्दोलनको घोषणा, काठमाडौँमा उम्मेद्वारको खोजी, एमाले फुटको सङ्घारमा ईश्वर पोखरेल र केपी ओलीको निकै ठुलो लडाई। शेरबहादुर देउबा जन भित्रभित्रै घिनलाग्दो खेल खेल्दै रवि बालेन भेटले उत्साहित जेनजी, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखेर एमाले कोशी प्रदेश आन्दोलनमा होमियो, एमाले थाल्यो समानुपातिकको उम्मेद्वारको छनौट, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, सांसद विघटन विरुद्धको रिटमा सारिक गराउन 60 सांसदले दिए सर्वोच्चमा निवेदन। सबै खेल शेरबहादुर देउबा र केपी शर्मा ओलीको हो। आयोगमा बयान दिन रमेश लेखक नजाने, जाँचबुझ आयोगले रमेश लेखकलाई बयानका लागि बोलायो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी ओलीसँग झापामा चुनाव लड्ने भन्दै बालेनले चाहना राखेपछि दर्शक महानुभावहरू यति बेला केपी शर्मा ओलीको होसियत उड्यो लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत रमेश लेखक पनि बयानका लागि आयोग नजाने घोषणा गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, केपी शर्मा ओली र यी दुई नेता नजाने भएका हुन्। 23 भदौ र 24 भदौको घटना अध्ययन गर्न गठित आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि 7 दिनभित्र आयोगमा उपस्थित हुन पत्रचार गरेको छ। तर पत्र लेखकले भने पत्र प्राप्त भएपछि बयान दिन जाने नजाने विषयमा निर्णय गर्ने बताएका छन्। यसअघि दर्शक महानुभाव, आयोगमा बयान दिन रमेश लेखक नजाने बताइएको छ। यसअघि उनले आयोगलाई बयान दिन जान तयार रहेको प्रतिक्रिया दिएका थिए, तर पार्टी सभापति शेरबहादुर देउवाले आयोगका अध्यक्ष पूर्वाग्रही भएका कारण बयान दिन जान जरुरी नभएको भन्दै रमेश लेखकलाई सम्झाइरहेको खुलासा भएको छ, जसका कारण उनी आयोग जाने कि नजाने भन्ने दोधारमै रहेको बताइएको छ। शेरबहादुर देउवाले मरणसन्न हुन जनी कुटाई खाएर पनि दिमाग नफर्किएको भन्दै यति बेला जेनजीहरू झन आक्रोशित बनेका छन्। रमेश लेखकको बयान सकिएपछि अन्तिममा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने भएको छ। तर ओलीले भने आयोगमा कुनै हालतमा बयान दिन नजाने सार्वजनिक अभिव्यक्ति पटक पटक दोहोऱ्याउँदै आएका छन्। आयोगले भने आइतबारसम्म नै केपी शर्मा ओलीलाई पनि बयानका लागि उपस्थित हुन पत्रचार गर्ने भनेको छ। केपी शर्मा ओलीले आफूलाई गोली हान्न, झुन्डाएर मार्न, कालकोठरीमा धकेलिदिन लगायत जे गरे तापनि आफूले बयान दिन नजाने भनेर बताइराखेका छन्। केपी शर्मा ओलीले शेरबहादुर देउबासँग पटक पटक भेट गरेर शेरबहादुर देउबालाई उस्काएर रमेश लेखकलाई पनि नजाने बनाएको बुझिएको छ। बयान दिन नआए के गर्ने भन्ने विषयमा आयोगका सदस्यहरूबीच परामर्श जारी छ। आयोगका सदस्यहरू जबरजस्त बयानका लागि आयोगमा उपस्थित गराउँदा मुठभेड निम्तन सक्ने भन्दै अवहेलनाको कारवाहीका लागि अदालत जाने लगायतका विकल्पमा छलफलमा छ, तर अन्तिम टुङ्गो लागेको छैन। पहिला ओलीलाई बोलाउँछौ, त्यसपछि जे गर्नुपर्छ गरौँला, आयोगका एक सदस्यले भनेका छन्। आयोगले रमेश लेखकलाई 7 दिनभित्रमा उपस्थित हुन भनेको प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। उनका अनुसार पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई बोलाउने निर्णय भने अहिलेसम्म भएको छैन, आज लगभग पठाउने बताइएको छ। दर्शक महानुभावहरू, आयोगले मंगलबार नै ओली र रमेश लेखक बाहेकका सबैमाथि लगाएको स्थान हद खारेज गरिएको बताएको छ। यसअघि आयोगले सबै सुरक्षा प्रमुख सहित मुख्य सचिव, गृह सचिव, काठमाडौँका सीडीओ लगायतसँग बयान लिइसकेको थियो। बयान सकिएपछि सबैको स्थान हद खारेज गरिएको प्रवक्ता शर्माले जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीसँग झापामा चुनाव लड्ने काठमाडौँका मेयर बालेन्द्र शाहले चाहना राखेका छन्। सम्भवतः यो चुनावमा निकै रोचक दृश्य देखिनेछ। प्रचण्डलाई रवि लामिछानेले हराउने, बालेन्द्र शाहले केपी शर्मा ओलीलाई हराउने, सागर ढकालले दर्शक महानुभावहरू शेरबहादुर देउवालाई हराउने योजना रहेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई फागुन 21 को निर्वाचन अघि नै एक ठाउँ ल्याउन तारन्तार प्रयास समेत गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, रासपाका नेताहरूका अनुसार रवि लामिछानेले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेर चुनावमा जान तयार छन्। कास्की जिल्ला अदालतमा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण रवि लामिछानेले चुनाव लड्न पाए पनि सांसद हुन र मन्त्री प्रधानमन्त्री बन्न नपाउने अवस्था छ। बालेन पनि रविले मुद्दा जितेको अवस्थामा उनको नेतृत्व स्वीकार गर्न तयार रहेको उनको टिमका सदस्यहरूको भनाइ छ। बालेन आफै भने झापा गएर केपी शर्मा ओली विरुद्ध चुनावमा खडा हुन चाहेको उनी निकट एक नेताले बताएका छन्। केपी ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट नहराइकन चुनाव जितेको मज्जा नहुने कुरा बालेनले आफ्ना निकटहरूलाई बताउने गरेको बुझिएको छ। बालेन दाई ओलीलाई नहराइकन त चुनाव जितेको मज्जा हुँदैन भन्नुहुन्छ। बालेनसँग निकट सम्पर्कमा रहेका ती नेताले भने उहाँको चाहना ओलीलाई नै हराउनु हो। बालेन सहरको घर काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 स्थित सिनामङ्गलमा छ, तर उनी कुन ठाउँमा चुनाव लड्छन् वा चुनाव नै लड्दैनन् भन्ने खुलेको छैन। उनी दोधारमा रहेको ती नेताको भनाइरहेको छ। कहिले दाई चुनाव लड्छु भन्नुहुन्छ त कहिले महानगरको कार्यकाल पूरा गर्छु भन्नुहुन्छ ती नेताले भने, तर अहिले देशका लागि योगदान गर्नुपर्दछ भन्ने वरिपरिका साथीभाइको आग्रह स्वीकारेको जस्तो लाग्ने उनले बताएका छन्। रासपा नेताहरूका अनुसार पार्टी र रासपा सरकारमा कसरी मिलेर काम गर्ने र चुनावी मोर्चा कसरी सहकार्य गर्ने भन्ने विषयमा पनि अब छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, के झड्का लाग्न लागेको हो त यी तीन नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने शेरबहादुर देउवाले जनतासँग आत्मसमर्पण गरे जस्तो गर्ने, तर उता भने खोसो खोसो निकै खतरनाक जाल बुनिरहेको खुलासा भएको छ। यसैबीच नेपाली कांग्रेस सहितका 68 सांसदले हस्ताक्षर सहित सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराएका छन्। आजको लागि पेशी तोकिएको छ। यो सबै खेल शेरबहादुर देउवा र केपी शर्मा ओलीको भएको बुझिएको छ। नेपाली कांग्रेसका 65 सहित 68 जना सांसदले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराएका छन्। विघटित प्रतिनिधि सभामा कांग्रेसकी सचेतक सुशीला थिङले 68 जना सांसदले लिखित हस्ताक्षरसहित वारिस मार्फत पूरक निवेदन दर्ता गराएको जानकारी दिएकी छन्। आज नै संवैधानिक इजलासमा पेशी तोकिएको जानकारी उनले दिएकी छन्। नेकपा एमाले यसअघि नै 75 जनाको हस्ताक्षरसहित निवेदन दिइसकेको छ। मंगलबार कांग्रेसका 65 बाहेक स्वतन्त्र जनमत र जसपाका एक एक सांसदले गरी 68 जनाको हस्ताक्षर बुझाइएको थिङले जानकारी दिएकी हुन्। नेकपा एमाले र नेपाली कांग्रेस सहितका गरी प्रतिनिधि सभाका बहुमत सदस्यहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने भन्दै दर्शक महानुभावहरू सर्वोच्च अदालतमा पुगेपछि यति बेला हंगामा मचिएको छ। शेरबहादुर देउवाले आत्मसमर्पण गरे जस्तो गर्ने जनता सामु, तर भित्रभित्र खतरनाक जाल केपी शर्मा ओलीसँग मिलेर बुनेको बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्की सहित तीन दलका शीर्ष नेताहरूबीच राजनीतिक भेटघाट भएको छ। सरकार चुनाव गराउनको लागि हदैसम्मको लचिलो बनेको छ। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले तीन दलका शीर्ष नेताहरूसँग आफू कुनै हालतमा नभेट्ने भने तापनि देशमा चुनाव गराउनको लागि भेट हुनु परेको जिकिर गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की सहित देशमा प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूसँग आगामी निर्वाचनको बारेमा वातावरण बनाउनका लागि छलफल गरेका हुन्। सोही छलफल राष्ट्रपति कार्यालय शीतल निवासमा मंगलबार भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्की, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका हुन्। राष्ट्रपति पौडेलले उनीहरूसँग पुनः छलफल गरेका हुन्। फागुन 21 गते हुने निर्वाचन सम्पन्न गर्न मंगलबार बसेको बैठकमा भएको छलफल।